सबैसँग मिलेर बसौँ, सबैसँग सद्भाव व्यक्त गरौँ, सबैलाई राम्रो सोचौँ, सबैको हित होस् भन्ने चिन्तन गरौँ, सबैको राम्रो होस् भन्ने परिकल्पना गरौँ, अनि जीवन मङ्गलमय बन्छ, अनि जीवन सुख शान्तिमय बन्छ। परिवारमा मिलेर बसौँ। यदि आपस आपसमा झगडा गर्ने गर्यो भने, आपस आपसमा नमिल्ने वातावरण भयो भने दुश्मनले प्रहार गर्न सक्छन्। सङ्घी शक्ति कलौ युगे, कलियुगमा मिलेर बस्यो भने शक्ति युक्त भइन्छ। झाडुको एउटा सिनको अलग अलग गरेर पुरै भाँच्न सकिन्छ, तर एकमुष्ट बनायो भने त्यो भाँच्न सकिँदैन। सिन्कालाई अलग अलग गरेर भाँच्न सकिन्छ, तर एकमुष्ट सिन्का राखियो भने त्यसलाई भाँच्न सकिँदैन। त्यसैले एकतामा शक्ति छ। दाजुभाइहरू मिलेर बसेको राम्रो हुन्छ। घर परिवारमा फुट भयो भने, आफ्नै परिवारमा अशान्त क्लेशयुक्त वातावरण भयो भने, स्वभाव मिलेन भने बडा दर्दयुक्त जीवन हुन्छ, बहुतै बहुतै दुःखद जीवन हुन्छ। एउटा भारुण्ड नाम गरेको पक्षी गजबको पक्षी रहेछ। त्यसका दुईटा शिर रहेछन् के। गजबको पक्षी, दुईटा टाउको, शरीर एउटै, टाउका दुईटा। अब कतै हिँड्न पर्यो भने बडा समस्या, किनभने दुईटा टाउका भएपछि त दिमाग पनि दुईटा भयो, बुद्धि पनि दुईटा भयो, दुईतिर सोच्ने भयो। एउटाले भन्छ पूर्वतिर जाम, अर्कोले भन्छ पश्चिमतिर जाम। अब त्यो खुट्टा अलमल हुन्छ, यता हिँड्ने कि उता हिँड्ने, जहिले पनि बडा समस्या, बहुत समस्या। एउटाले एउटा चिज सोच्छ, अर्कोले अर्को चिज सोच्छ। एउटाले भन्छ आज अमिलो खानुपर्छ, अर्कोले भन्छ मलाई होइन गुलियो खान मन लाग्छ। एउटाले भन्छ मलाई सत्सङ्ग जान मन लाग्छ, अर्कोले भन्छ होइन मलाई त फिल्म हेर्न जान मन लाग्छ। बडा तनाव, कति सब तनाव भयो होला, एकछिन सोचौँ त। टाउका दुईटा छन्, दिमाग दुईटा छ, एउटा पूर्व जाम भन्छ, अर्को पश्चिम जाम भन्छ। एउटा शुद्ध सात्विक बनम भन्छ, अर्कोले भन्छ होइन म त मांसाहारी बन्ने हो भन्छ। एउटाले जाम सत्सङ्ग भन्छ, अर्कोले होइन आज फिल्म हेर्न जाम भन्छ। अब त्यो खुट्टा बिचरा दुईटा खुट्टा घरि यता तन्कीको छ, घरि उता तन्कीको छ। राम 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 राम, बडो बडो बिजोग अवस्था भएछ, बहुतै दर्दयुक्त अवस्था भएछ। एक दिन बाटोमा हिँड्ने क्रममा फल भेट्टाएछ। अब त्यो पूर्वको जुन मुख थियो उसले फल खान थाल्यो, बडा स्वादिष्ट, वाह क्या मिठो रहेछ फल भन्दै गर्दै खान थाल्यो। अर्को मुखले भन्छ मलाई पनि देन अलिकति, अलिकति मलाई पनि देन। पूर्व मुखले दिँदैन अर्को मुखलाई, मैले भेट्टाएको फल हो यो, मैले खान्छु, तँलाई म किनिदिउँ। अरे देन भाइ, आखिर तँ र म अलग त होइन त, मैले खाए पनि आखिर जाने पेटमै हो, पेट त एउटै छ त, तैँले खाए पनि मैले खाए पनि जाने पेटमै हो, दे त अलिकति म पनि खान्छु, हाफ they त। उसले भन्छ कुरा एउटै त हो, मैले खाएर तैँले खाएको कुरा एउटै हो, म खान्छु भन्छ। पेटमा गएपछि शरीरलाई पुष्टि, तन्दुरुस्ती, शक्ति त दुइटैलाई मिल्छ, तँलाई पनि मिल्छ मलाई पनि मिल्छ, हामी एउटै शरीर हो, त्यस कारणले म खान्छु। अर्कोले भन्छ, अर्को मुखले भन्छ अरे भाइ स्वादको पनि त कुनै चिज हुन्छ, जिब्रोको स्वादले आहा कति मिठास कति आनन्द आउँछ, पेटमा गएपछि अलग कुरा हो, मेरो पनि त स्वाद आउनु पर्यो, यति फल दिएन मलाई। अर्कोले भन्छ होइन, पेटमा पुगेपछि त्यो जुन डकार आउँछ, डकारको स्वादले तैँले भन्छ। ए भगवान्, दुईटा मुख आपसमा झगडा गरिरहेछन्। पेटमा गएपछि शक्ति तैँले पनि पाउँछस् होइन, शरीर एउटै छ। अब एक आपसमा झगडा भयो। अब पश्चिम मुखले अर्को मुखलाई मनै मन सोच्यो, कुनै दिन समय आयो भने प्रतिकार त मैले पक्का गर्नेछु। जीवन अस्तव्यस्त भयो, बहुतै अव्यवस्थित जीवन भयो, बडा दुःखद जीवन भयो।
एक दिन हिँड्ने क्रममा पश्चिम मुख अर्को मुखले एउटा फल भेट्टाएछ। आज यससँग बदला लिन्छु, आज मैले यसलाई दिन्न भनेर फल उठाएछ र खान थालेछ। पूर्व मुखले भन्छ, भाइ तँ नखा, यो फल होइन, यो त बिख हो, बिखयुक्त फल छ, मरिन्छ यो खायो भने। ए नखा त, नखा त भन्छ पूर्व मुखले। पश्चिम मुखले बदला लिनको लागि भए पनि तैँले अस्ति नै मलाई फल नदिएको होइन, मलाई नदिइकन फल खाने, तैँले डकार लिक भन्ने, तेरो पनि पुष्टि तन्दुरुस्ती शरीरमा तँलाई पनि तैँले पनि पाउँछस् भन्ने, ल खान्छु भनेर उसले बिखयुक्त फल खाएछ। अन्तिममा मर्यो। मर्दाखेरि त दुइटै मर्नु पर्यो, शरीर मरेपछि त दुइटै टाउको मर्ने नै भयो। यसरी मृत्यु भएछ त्यो पक्षीको। भारुण्ड नाम गरेको पक्षीको यो कथा पञ्चतन्त्रमा आउने गर्दछ। यसको तात्पर्य के हो भने हामी दाजुभाइ मिलेनौँ भने, परिवार एक आपसमा मिलिएन भने यस्तै हुन्छ। कलह, त्रास, भयङ्कर वैमनस्यता, तनाव, एउटा पूर्व, अर्को पश्चिम, अर्को दक्षिण, अर्को उत्तर, यसरी जीवन चल्दैन। परिवारको बिचमा संयमता हुनुपर्छ, प्रेम हुनुपर्छ, र सबै विश्वासको डोरीमा बाँधिनुपर्छ। यदि त्यसो भएन भने यसरी अल्पकालमा एक आपसमा झगडा गरेर मृत्यु हुन सक्छ। परिवार मिलेर बसेको राम्रो हुन्छ, दाजुभाइहरू एक आपसमा मिलेर बसेको राम्रो हुन्छ। अतः जीवनलाई सुखद बनाउनको लागि, जीवनलाई महत्त्वपूर्ण बनाउनको लागि मिलेको राम्रो। भक्तवत्सल भगवानको जय। बोल कृष्ण कन्हैया लालको जय।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।